र फोर्थ विकमा पनि तपाईँहरूले दिएको मायाको लागि धेरै धेरै धन्यवाद। Thank you so much everyone, thank you.
उता टोकियोको दर्शकहरूसँग इन्टरेक्सन गर्न पाएँ होइन, किनभने म त रेस्ट नै गर्छु भनेर बसिसकेको थिएँ, एकदम गाह्रो भएर। तर उसले गर्दा उसले बोकेर लगेर I got to interact with everyone else.
खासै गाह्रो चाहिँ रिलकै हो। अब रियलमा त एकचोटि बोक्दा भइहाल्यो, रिलमा चाहिँ बारम्बार बोक्नुपर्छ मुभीमा चाहिँ, त्यही भएर रिलकै गाह्रो।
जसिता।
हामी तपाईँहरू सबैलाई धन्यवाद भन्न आएको हौँ। आज फोर्थ विकमा रनिङ छ जेरी, र फोर्थ विकमा पनि तपाईँहरूले दिएको मायाको लागि धेरै धेरै धन्यवाद। Thank you so much everyone, thank you.
हजुरहरूलाई जस्तो लाग्यो त्यस्तै लेखिदिनु होला। हस्, हल्का रमाइलो।
जसिताजी पनि बोल्नु न त थोरै। जसिताजी के बोल्नु न?
सबैजनालाई नमस्ते र धेरै धेरै धन्यवाद। हाम्रो जेरी अन टप चलचित्रलाई यति धेरै माया दिनुभएको छ। Thank you so much and I love you all. Thank you.
चलचित्रको निर्माता हाम्रो सरोजजीलाई म अगाडि सरोज सर, हाम्रो यस चलचित्रको निर्माता सरोजजीलाई म अगाडि बोलाउन चाहेँ।
कस्तो लाग्यो म्याम?
एकदम राम्रो लाग्यो।
के मन पर्यो धेरै हजुरलाई? दिपा हाम्रो ठिकै छ। अनमोल केसीलाई भेट्न पाउनु भयो? कस्तो लाग्यो अनमोल केसी? पछाडि हेर्नु त।
हेलो,
कस्तो लाग्यो? ओके,
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
तपाईँहरूलाई कस्तो लाग्यो?
यो को हो के? यो को हो के? यो छ यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो, एकदम रमाइलो।
रमाइलो लाग्यो। पर्यो धेरै?
ठिकै ठिकै
ठिकै ठिकै। कस्तो लाग्यो? आयो भन्ने कस्तो लाग्यो तपाईँहरूलाई?
धेरै राम्रो।
कस्तो लाग्यो?
धेरै राम्रो।
तपाईँ किन रुनु भएको? कलाकार भेटेर रुनु भएको कि किन रुनु भएको तपाईँ?
एक्टिङ।
एक्टिङ मन पर्यो? कसको मन पर्यो?
त्यही सबैको लाइक लास्टको त्यो सिनमा चाहिँ अति नै इमोसनल हुन्छ।
इमोसनल बनायो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो छ।
राम्रो छ, एकदमै राम्रो।
कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
के मन पर्यो?
सबै मन पर्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो, एकदम राम्रो, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ, राम्रो।
कस्तो लाग्यो तपाईँलाई? अनमोल केसी भेट्नुभयो? अनमोलजीको काम कस्तो लाग्यो?
मुभी राम्रो छ, स्टोरी पनि राम्रो, एक्टिङ पनि राम्रो।
उता पनि।
जेरी अन टपको यो माहौल, यो क्रेज, यति धेरै माया, जापान पनि पुगेर आउनुभयो। अनमोलजी कस्तो लागिरहेछ यो सबै माहौल आज चौथो हप्तासम्मको थोरै सुनाइदिनु न पहिला।
एकदमै खुसी फिल भइरहेको छ। हाम्रो फिल्मलाई दर्शकवृन्दहरूले चौथो हप्तामा पनि आएर यसरी माया गरिदिइराख्नु भएको छ। जति जे सोजहरू पाएको छौँ सबै आज पनि हाउसफुल छ र आगामी दिनमा पनि यसरी नै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेर सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले आशा गर्नुभएको थियो जेरी अन टप चौथो हप्तासम्म पनि यति धेरै माया पाउला? अहिले पनि जति पनि सो पाएको छ सबै हाउसफुल नै छ।
एउटा सपना चाहिँ देखेको थिएँ, जसरी हामीले 2 वर्षसम्म मेहनत गरेको थियौँ यो फिल्मको लागि, एउटा होप थियो र त्यो चाहिँ अहिले दर्शकवृन्दहरूले चाहिँ रियालिटीमा बदलिदिनु भएको छ।
जस्ताजी कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
Very very happy, grateful, blessed. त्यही हो, एकदमै एकदमै खुसी छु।
हो, खुसी खुसी हुने बित्तिकै अलिक इमोसनल भइन्छ रहेछ।
हजुर हजुर, डेफिनेटली। अलिकति कोल्ड होइन होइन, अहिले त या अफकोर्स, तर अहिले चाहिँ अलिकति रुगा लागिरहेको छ मलाई, त्यही भएर मेरो अलिकति नोजमा स्निजिङ होला जस्तो भएर अलिकति होल्ड ब्याक गरेँ, तर yes, I'm very very happy. त्यही हो, भेरी फिलिङ भेरी गुड।
खुट्टा सन्चो भयो नि हजुरको?
कतिजना अडियन्सले चाहिँ मैले त दुईचोटि हेरिसकेँ तर मलाई अझै पनि पुगेको छैन भनेर जाँदै हुनुहुन्छ, अझै पनि हेर्न आउँछु भनिराख्नु भएको छ।
हजुर हजुर, अहिले
यस्तो मायालाई कसरी लिनुहुन्छ अनमोलजी?
एकदमै मेरो इनबक्सदेखि लिएर सबै प्रतिक्रियाहरूमा पनि फेसबुक, इन्स्टाग्रामहरूमा सबैजना फ्यान्सहरूले दुईचोटि तिनचोटि हेर्नुहुने धेरै महानुभावहरू दर्शकवृन्दहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु। र भनौँ न हाम्रो फिल्मको कथाले होला र भनौँ न सबै चिजले चाहिँ उहाँहरूलाई छोएर नै एकचोटि नपुगेर बारम्बार हेरिदिनु भयो, त्यसको लागि चाहिँ अझ उहाँहरूलाई चाहिँ अझ स्पेसल thanks भन्न चाहन्छु।
सो आँचलजी चाहिँ खोइ त, श्रेया खोइ भन्ने प्रश्न पनि छ।
सायद अब जापानबाट आएर अलिकति हेक्टिक स्केड्युलमा उहाँले आज ब्रेक लिनुभयो होला।
होइन
केदार सरको मामाजीको पालो।
मामाजीको पालि तपाईँ
तपाईँ यो सक्सेसमा सामेल हुनुहुन्छ कि हुनुहुन्न केदारजी?
हजुर, अवश्य पनि हामी सँगसँगै नै छौँ र एकदमै खुसी लागिरहेको छ। आज चौथो हप्तामा यसरी अगाडि गइराखेको छ। हाउसफुल देख्दाखेरि अझ एकदमै मन प्रफुल्लित।
प्रफुल्लित हो?
हजुर।
ओके, जापानको कुरा थोरै गरौँ न। जापानमा एकदम नै राम्रो सो भयो र चर्चा एकदम पायो र जापानको अर्को चर्चाको कुरा भनेको चाहिँ अनमोलजीले आँचलजीलाई के अरे
जसिताजीलाई
जसिताजीलाई स्टेजमा बोकेर ल्याएको, जुरुक्कै बोकेर ल्याएको कुरा थियो। के हो खास कुरा?
म भनौँ कि तिमी भन्छौ?
तपाईँ भन्नु न।
तिमी भन न।
उसको खुट्टा चाहिँ खासै ठ्याक्कै सोमा जानुभन्दा अगाडि हामी चाहिँ माथि मुभी हेरेर बसिरहेको थियौँ सबै दर्शकवृन्दहरूसँग। अनि त्यहाँ अँध्यारोमा चाहिँ ब्याक स्टेज जाने क्रममा चाहिँ ऊ लडेको थियो अनि ऊ रेस्ट गरिरहेको थियो पछाडि नै। अब आँचल र मैले नै गएर सबैजनालाई thank you भनेर फर्किन्छ भन्ने सोचिरहेको थियो। त्यति बेला चाहिँ दर्शकवृन्दहरूले सबैजनाले चाहिँ पेमालाई पनि खोज्न थाल्यो। अनि त्यसपछि चाहिँ मैले रेस्ट गरिरहेको छ भन्दाखेरि होइन बोकेरै लिएर आउनुपर्छ भनेपछि चाहिँ अनि उसलाई चाहिँ बोकेरै लिएर आएको थिएँ मैले।
हो, त्यति बेला कस्तो फिल?
Yeah.
यो हाँसो के थियो?
ओ होइन कि रमाएर के बोकेर लिएर आएको मैले गर्नुभएको नि, it's funny
के थियो?
तपाईँ कसरी राजी हुनुभयो त?
and cute. म त ब्याक स्टेज उहाँसँगै हाम्रो भविष्यजीसँग बसिरहेको थिएँ, भविष्यजीसँग नै बसिरहेको थिएँ होइन। खुट्टा यसरी एकदमै नै गाह्रो भएर आएको थियो, पुरै त्यो मेरो एकदम सेन्सिटिभ छ त्यो भने ब्रुज नै भएर सोलन भएर आएको थियो। अनि अचानक उता त्यहाँभित्र चाहिँ एउटा मोनिटर पनि छ के सो स्टेजको, अनि उसले त अनि के अरे बोकेर लिएर आउनु भनेर चाहिँ बोकेर लिएर आउने हो भनेर एक्जिट गरिहाल्यो।
ए हजुर,
म त नि साँच्चीको आउनु आँटेको चाहिँ क्या हो भनेर अलिकति सरप्राइज चाहिँ भयो।
अनि त्यही त हामीले खासै त्यस्तो केही थिएन, दर्शकहरूले जे माग गर्नुभयो त्यही पुरा गरिदिएको।
अनि आएर अनि जाम भनेर अनि बोकेर लैजानु भयो। म चाहिँ अनि अलिकति what's going on?
कस्तो कस्तो फिल भइरहेको थियो अनमोलजीले तपाईँलाई त्यत्रो स्टेजसम्म बोकेर लाँदाखेरि?
I feel very nice and I feel really like के अरे एकदमै he's so sweet भन्ने फिल भयो मलाई, किनभने अब मैले नै उता टोकियोको दर्शकहरूसँग इन्टरेक्सन गर्न पाएँ होइन, किनभने म त रेस्ट नै गर्छु भनेर बसिसकेको थिएँ, एकदम गाह्रो भएर, तर उसले गर्दा उसले बोकेर लगेर I got to interact with everyone else, त्यही भएर I feel nice and thank you.
यो बोकाइ के छ, कति टाइमको थियो? फर्स्ट टाइम हो कि योभन्दा अगाडि त्यस्तो एक्सपिरियन्स छ कि छैन?
फर्स्ट टाइम हो? त्यही
होइन, मुभीमा हाम्रो छ,
मुभी बाहिर
मुभीमा एउटा एकचोटि हो र बाहिर पनि एकचोटि,
मुभी बाहिर त
हो र?
बाहिर
first yes.
ला कस्तो राम्रो भएछ त
First time.
टोटल दुईचोटि भयो।
लडेर कि
फेरि लडौँ लडौँ जस्तो लाग्यो।
No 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 no, never. कति दुख्छ
होइन, त्यो दुखाइपछिको खुसी पनि
रिलको बोकाइ गाह्रो कि रियलको?
हो, तर पनि त्यस्तो दुःख लडौँ लडौँ चाहिँ हुँदैन त्यस्तो कहिले पनि।
त छ नि त फेरि।
नो नो,
अनमोलजी, रिलको बोकाइ गाह्रो कि रियलको बोकाइ गाह्रो हो त रहेछ?
खासै गाह्रो चाहिँ रिलकै हो। अब रियलमा त एकचोटि बोक्दा भइहाल्यो, अब रिलमा चाहिँ बारम्बार बोक्नुपर्छ मुभीमा चाहिँ, त्यही भएर रिलकै गाह्रो।
रिल होला नि।
र जापानको अरू इन्ट्रेस्टिङ कुराहरू पनि सेयर गरौँ न, तपाईँहरूको कस्तो भयो? एकदमै तपाईँहरूलाई के टाउकोमा केही पनि लगाइदिनु भएको थियो है अनमोल सुयोगजीलाई, त्यो पनि एक्सपिरियन्स सेयर गरिदिनु।
ए हो नि, हामीलाई चाहिँ त्यहाँ गुरुङ समुदायले चाहिँ हामीलाई सम्मान गर्ने एउटा कार्यक्रम राख्नु भएको थियो।
गुरुङ समुदायको
उहाँहरूको ट्रेडिसनल कपडा ड्रेसमा चाहिँ उहाँहरूले मलाई सुयोगजीलाई सजाइदिनु भयो।
अनमोलजी त क्यामेरा
अनि त्यो सजाइदिइसकेपछि चाहिँ त्यहाँ पिक्चर्सहरू खिच्यौँ। यस जापानको टुरमा पनि भनौँ न सबै दर्शकवृन्दहरूले इन्टरनेसनली ओभरसिजमा पनि अब हाम्रो अस्ट्रेलियामा त फोर्थ विकै रनिङ छ। सो जापानदेखि लिएर इन्टरनेसनली फ्यान्सहरूसँग सक्दो इन्टरेक्ट गर्न हामीले प्रयास गरि नै रहेछौँ। त्यो बिचमा हामी जापान जानु पऱ्यो, तर एकदम रमाइलो भयो। र जापानबाट फर्केपछि पनि नेपालमा पनि अहिलेसम्म पनि त्यही माहौल देख्न पाउँदाखेरि झन् खुसी लाग्यो।
र यो के गुरुङको घरको ज्वाइँ बन्ने रिहर्सल्स हो अनमोल?
त्यस्तो रिहर्सल त होइन
राम्रो देखिँदो रहेछ तपाईँलाई त्यो ड्रेसमा,
है, त्यही त मलाई पनि त्यो पहिलोचोटि नै लगाएको हो।
पहिलोचोटि हो लाउनु भयो?
अनि म आफूलाई पनि त्यो रातभरि नै मैले खोलिनँ, त्यो प्रोग्राम पछि पनि म लगाएरै बसिरहेको थिएँ।
ए वाउ,
लगाएरै सुतेको?
ल सुतेको त होइन, जस्ट लगाएरै रुम जाने बेलासम्म लगाएरै गएँ।
त्यही त, अब कि अनमोललाई हामीले गुरुङको ज्वाइँ बनाउने हो त जसिता? के छ घरतिरको
माहौल माहौल बुझाउन माहौल चाहिँ के
माहौल उहाँलाई गुरुङ ड्रेसमा कस्तो देखिया थियो?
गुरुङ ड्रेसमा एकदमै राम्रो देखेँ, एकदमै ह्यान्डसम देखेको थियो होइन।
छ घरतिरको त्यो नि भनिदिनु।
त्यही त अब के अरे कम्युनिटी के अरे कम्युनिटीसँग रिलेटेड मुभिजहरू पनि बन्छ। सो होपफुली उहाँलाई हुन्छ नि गुरुङ कम्युनिटीमा अलिकति हुन्छ नि कम्युनिटीमा नि
मुभीमा होइन, यो त
मुभी
तपाईँको जीवनमा
मुभीभन्दा बाहिरको कुरा छ।
मेरो जीवनमा सरी
जीवनमा होइन कि गुरुङको ज्वाइँ बनाउने हो?
अब उहाँले कोही गुरुङ सेनीलाई बिहे गर्नुहुन्छ भने त अफकोर्स हुनसक्छ होला पछि गएर।
त्यो गुरुङ तपाईँ नै नहुने र किन अरूलाई नै सिधै बिराइदिनु भयो?
के तपाईँहरूले त बिहे नै गराउन खोज्नुभयो त हामीलाई त।
त्यही
यो जोडी मन पराइरहेको छ नि त।
होइन, एकदम केमिस्ट्री पनि मिल्दो छ तपाईँहरूको। आज त झन् कस्तो ब्ल्याक ड्रेसमा तपाईँहरू दुवैजना है, म्याचिङ म्याचिङ।
मिलेको ए विन्टरमा अलिकति ब्ल्याक अल ब्ल्याक भनेर नि उसले पनि अल ब्ल्याक नै, अल ब्ल्याक एन्ड व्हाइट नै भएर रहेछ, त्यो मिलाएको होइन, मिल्न गयो।
मिल्न गयो, मिल्न गयो।
तर ब्लस त एकदम आइरहेछ नि त अनमोलजीको फेसमा, अनि त्यो मिल्न मात्र गएको देखिएन क्या योबाट।
तपाईँहरूको क्वेसन्सले गर्दाखेरि मलाई हाँस उठिसक्यो कि मलाई।
मलाई नि यस्तो हाँस उठिरहेछ भनेर।
होइन, यो जोडीलाई अहिले मात्र होइन नि त, फर्की फर्कीदेखि नै त्यही माथि फर्की फर्कीदेखि जेरी अन टपसम्म आइपुग्दा नि अझ अब पनि कहिले चाहिँ खुल्ने हो, कहिले चाहिँ बाहिर लिएर आउने हो भन्ने कुरा हो नि त, रिलेसनको कुरा।
अब आइसाले पनि सोध्यो भने चाहिँ अब सोच्नै पर्ला त्यसो भए चाहिँ।
मैले त सोधा सोधै नै छु, खै तपाईँले कहिले भन्दै भन्नुहुन्न।
हेरौँ, अब अहिले नै त त्यस्तो वैवाहिक जीवनको बारेमा त सोचेको छैन, सायद उसले पनि छैन होला।
अनमोलजी अब कहिले सोच्ने त? अब भन्नु न, तपाईँको समकालीन साथीहरूदेखि लिएर होइन,
हजुर,
हामी जेरी अन टपबाट कहाँ पुग्यो भाइ?
काम सबैजनाले बिहे गरिसक्दाखेरि फिल्मको कुरा छँदैछ होइन, त्यही पनि कहिलेकाहीँ लाग्दैन अब चाहिँ मैले के आफ्नो करियरको बारेमा नि सोच्नुपर्छ भन्ने कुरा चाहिँ लाग्छ कि लाग्दैन?
सायद कुनै दिन चाहिँ अब समयको डिमान्ड त्यही अनुसार भयो भने why not, तर अहिले त्यस्तो सोचेको चाहिँ छैन।
र अर्को खुसीको कुरा चाहिँ जेरी अन टप यो वर्ष अहिलेसम्मको सर्वाधिक कलेक्सन गर्ने फिल्म भएको छ होइन।
फिल्म बनेको छ, कङ्ग्रेचुलेसन।
र अनमोललाई I think यो दबाब पनि थियो होला र अनमोलको करियरकै सबभन्दा धेरै ग्रस कलेक्सन गर्ने फिल्म बनेको छ। त्यस्तो ठ्याक्क थाहा पाउँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो थियो अनमोलको?
एकदमै खुसी लाग्यो। अब भनौँ न दर्शकवृन्दहरूले जसरी रुचाइदिनु भयो, अहिले पनि we are still going strong होइन। यसरी अब जसरी चाहिँ वर्षको सर्वाधिक कमाउने फिल्म भनेर भनिदिनु भएको छ, हाम्रो लागि त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ दर्शकवृन्दहरूले फिल्मप्रति दिनुभएको रेस्पोन्स होइन। उहाँहरूले पनि जतिजनाले फिल्म हेर्नु भएको छ राम्रो रेस्पोन्स रिभ्यू दिनुभएको छ। र यसपालि चाहिँ के चाहिँ फिल भयो भन्दाखेरि राम्रो फिल्मको हल भिजिटमा जाँदाखेरिको डिफ्रेन्स चाहिँ आफूलाई पनि फिल भयो।
र यता केदारजीको त नाममा धेरै नै रेकर्ड छन्, छक्का पन्जा सिरिजदेखि लिएर अन्य फिल्महरू पनि। र तपाईँको फिल्म ब्याक टु ब्याक आइरहँदाखेरि चाहिँ यो क्रेडिट केदार घिमिरेको नाममा हो कि होइन अथवा केदार घिमिरेको फिल्म चल्यो कि चलेन भन्ने खालको विश्लेषण भइरहेको छ, तपाईँ आफैले चाहिँ कसरी लिनु भएको छ?
अवश्य पनि यो जेरी अन टप चाहिँ म पछि यसमा जोडिएको हुँ र यो चलचित्र विशेष गरी अनमोल भान्जा लगायत उहाँहरूकै कथामा आधारित थियो र त्यो कथामा म एउटा साइड रोलमा म त्यहाँ अटाउन पाएँ, म यसको एउटा पार्ट अफ हुन पाएँ, बस त्यसमा नै मलाई एकदमै खुसी, सँगसँगै खुसी।
र अब तपाईँको अब चाहिँ कस्तो खालको फिल्म गर्नुहुन्छ? एकदम ब्याक टु ब्याक फिल्म आइरहेको छ होइन?
यो ब्याक टु ब्याक चाहिँ मेरो गर्ने त्यस्तो चाहना थिएन। यी चलचित्रहरू, तिनवटा चलचित्रहरू चाहिँ फरक फरक समयमा सम्झौता गरिएका चलचित्रहरू हुन् होइन। अब तर रिलिज हुँदाखेरि चाहिँ तिजमा, दसैँमा र तिहारमा आएर बस्थ्यो, जुनमा चाहिँ अब मेरो केही पनि हात रहेन। मैले चाहिँ निर्माताज्यूहरूलाई हस् हुन्छ यस thank you भन्ने भन्दा उपाय नै रहेन। त्यसैले गर्दा यो ब्याक टु ब्याक जस्तो भयो।
अनमोलजी, अब आगामी दिनमा कतिको च्यालेन्ज थपिरहेछ, किनभने अब दर्शकहरूले अनमोल केसीप्रति हेर्ने नजर धेरै नै बदलिसकेको छ। आगामी दिनमा कसरी चुज गर्ने फिल्महरू भनेर कतिको च्यालेन्ज भइरहेछ तपाईँलाई?
सबैभन्दा पहिला त अब 10 वर्ष 12 वर्ष यो करियरमा चाहिँ जुन मैले बिताएँ, त्यसपछिको यो 12th इयरमा मेरो 11th मुभीमा चाहिँ जसरी दर्शकवृन्दहरूले सबैभन्दा धेरै मेरो अहिलेसम्मको फिल्ममा सबैभन्दा धेरै जसरी माया दिनुभयो, त्यसपछि चाहिँ थप एउटा जिम्मेवार र एउटा हुन्छ नि एउटा फिल्मलाई एउटा स्क्रिप्टलाई लिएर अझ भनौँ न एक्सपेक्टेसन्सहरू उहाँको जसरी हाई भयो। सो आउने मुभिजमा अझ बेटर गर्ने प्रयास गर्नेछु। अब सम्भवतः मेरो बाटुलो जुन नेक्स्ट विकबाट हाम्रो सुटिङ फ्लोरमा जाँदैछ, त्यसमा पनि अझ के नयाँ चिज लिएर आउने प्रयास गर्नेछु।
र यतापट्टि जसितालाई पेमा क्यारेक्टर यति धेरै अप्रिसिएट भएपछि अब तपाईँलाई च्यालेन्ज फिल भएको छ, अब कस्तो क्यारेक्टर गर्ने अथवा यो क्यारेक्टर गर्ने नगर्ने भनेर?
मलाई पर्सनल्ली चाहिँ पेमालाई अब मन पराउनुको कारण पनि धेरै छ। डेफिनेटली क्यारेक्टर पनि मैले अब जसरी निभाएलाई लिएर अब जसरी म डिफ्रेन्ट तरिकाले मैले प्रस्तुत गरेँ पेमालाई, त्यही भएर पनि अलिकति बढी एप्रिसिएसन पाएको हो जस्तो लाग्छ। अनि मलाई अब सकेसम्म चाहिँ अझै वुमेन सेन्ट्रिक त्यस्तो टाइपको स्ट्रङ अझै पावरफुल क्यारेक्टर गर्न मन छ।
र हाम्रो women Producer हुनुहुन्छ यता भविष्य खड्काजी, प्लिज welcome, यता बिचमा
Hopefully that will happen.
जो
आइदिनुहोस्। लाइफ टाइम कलेक्सन कति हुन्छ जस्तो लाग्छ तपाईँलाई?
लाइफ टाइम कलेक्सन त हामीले भन्दा पनि अब दर्शकले माया गर्दै हुनुहुन्छ। हामी फोर्थ विक चाहिँ एकदमै रनिङ सक्सेसफुल नै छौँ। खुसी छु म त, मेरो फर्स्ट प्रोजेक्ट अनि यति राम्रो टिमसँग टिम अप हुन पाउँदाखेरि चाहिँ I'm so happy. अनि मैले चाहिँ फर्स्ट प्रोजेक्ट एज अ अब फर्स्ट प्रड्युसर पनि एक्सपेरिमेन्ट गरौँ भनेर चाहिँ स्टार्ट गरेको थिएँ, तर अब मुभी इन्डस्ट्रीमै अनि फ्युचरमा पनि केही गर्ने प्लान छ, हेरौँ कस्तो हुन्छ।
ओके, हस्, thank you so much.
हस्, thank you so much, thank.